क्रिकेटर सन्दीप लामिछाने लेख्छन्, म षड्यन्त्रको शिकार भए, यसमा संलग्नको नाम चाँडै सार्वजनिक गर्नेछु। बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेले बुधबार 2020 विश्वकपका निम्ति नेपाली क्रिकेट टिमको घोषणा भएपछि सामाजिक सञ्जालमा दुईवटा पोस्ट गरेका छन्। आफूमाथि लागेको बलात्कार मुद्दा विरुद्ध उच्च अदालतमा पुनरावेदन दिएका सन्दीप विश्वकपका निम्ति घोषित टिममा अटाएनन्। टिमको घोषणा लगत्तै सन्दीपले सामाजिक सञ्जालमा आफू षड्यन्त्रको शिकार भएको कुरामा कुनै शंका नभएको लेखे। मैले लामो पोस्ट गर्नबाट आफूलाई टाढा राखे। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शंका छैन। यस षड्यन्त्रमा भूमिका खेल्ने सबैलाई भगवानले आशिष दिउन्। म सबै कुरा भगवानमा छोड्छु। सत्य तथ्य बाहिर नआएसम्म समयले बताउनेछ। यो पोस्ट गरेको केही घण्टापछि सन्दीपले अर्को पोस्ट गर्दै आफूमाथि भएको षड्यन्त्रमा संलग्न व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने बताए। म सम्बन्धित अदालतको कानून र आदेशको सम्मान गर्दछु, तर म यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने सबैलाई प्रतिज्ञा गर्दछु जो यस मुद्दामा संलग्न छन्। 2079 भदौमा बलात्कारको जुरी परेपछि सन्दीपलाई गत वर्ष पुसमा जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद, 3 लाख जरिवाना र 2 लाख क्षतिपूर्ति भराउने फैसला सुनाएको थियो। जिल्ला अदालतको यो निर्णय विरुद्ध सन्दीपले उच्च अदालतमा पुनरावेदन दिएका छन्।